कोरियन प्रोनाउन्सिएसन भिडियोको पार्ट 4 मा हजुरहरूलाई स्वागत छ। आज यस भिडियोमा हामी सिक्नेछौँ परिवर्तित स्वरहरू र अपरिवर्तित स्वरहरूको बारेमा। So without any delay, let's start this Korean pronunciation video part 4. सुरु गरौँ परिवर्तित स्वरहरूबाट। ब प्लस न इक्वल टु आधा म न। उदाहरणको लागि इम्निदा, इम्निदा र हाम्निदा, हाम्निदा। इम्निदा भनेको हो र हाम्निदा भनेको गर्छ। अर्को छ ब प्लस र इक्वल टु आधा म न। उदाहरणको लागि इम्नेक, इम्नेक र आम्नेक, आम्नेक। इम्नेक भनेको डाटा एन्ट्री र आम्नेक भनेको दबाब। अर्को छ फ प्लस न इक्वल टु आधा म न। उदाहरणको लागि थम्नुन, थम्नुन र आमनाल, आमनाल। थम्नुन भनेको डाक्ने र आमनाल भनेको ग्रिन टी। अर्को छ म प्लस र इक्वल टु आधा म न। उदाहरणको लागि उम्नेक, उम्नेक र सिम्निहाक, सिम्निहाक। उम्नेक भनेको कोरियन पात्रो र सिम्निहाक भनेको मनोविज्ञान। अब अर्को छ स प्लस म इक्वल टु आधा न म। उदाहरणको लागि खोनमुल, खोनमुल र खोनमादा, खोनमादा। खोनमुल भनेको सिगान र खोनमादा भनेको प्रत्येक ठाउँ। अब अर्को छ फ प्लस म इक्वल टु आधा म म। उदाहरणको लागि आममान, आममान र इम्मान, इम्मान। आममान भनेको अगाडि मात्र र इम्मान भनेको पात मात्र। अब अर्को छ ब प्लस ब इक्वल टु आधा प प। उदाहरणको लागि सिपुन, सिपुन र खाप्पु, खाप्पु। सिपुन भनेको 10 मिनेट र खाप्पु भनेको धनी। अब अर्को छ ग प्लस ब इक्वल टु आधा क प। उदाहरणको लागि सुकपाक, सुकपाक र थेक्पे, थेक्पे। सुकपाक भनेको बसाई र थेक्पे भनेको डेलिभरी। अर्को छ ग प्लस ज इक्वल टु आधा क ज। उदाहरणको लागि फोकचाप, फोकचाप र मेक्चु, मेक्चु। फोकचाप भनेको भिडभाड र मेक्चु भनेको बियर। अब अर्को छ ब प्लस ज इक्वल टु आधा प च। उदाहरणको लागि छाप्ची, छाप्ची र इप्चाङ, इप्चाङ। छाप्ची भनेको पत्रिका र इप्चाङ भनेको प्रवेश। अब अर्को छ स प्लस ज इक्वल टु आधा त च। उदाहरणको लागि फिच्चारु, फिच्चारु र ओचाङ, ओचाङ। फिच्चारु भनेको झाडु र ओचाङ भनेको कपडा दराज। अब कोरियन परिवर्तित स्वरहरू यति नै। अरू परिवर्तित स्वरहरू सिक्न चाहनुहुन्छ भने हजुरहरू मेरो ब्लगस्पट वेबसाइटबाट सिक्न सक्नुहुन्छ। त्यो वेबसाइटको लिङ्क यो भिडियोको कमेन्टमा एन्ड मेरो युट्युब च्यानलको भिडियोको डिस्क्रिप्सनमा देख्न सक्नुहुन्छ, नत्र सिधै टिकटक अर फेसबुक पेजमा मेसेज गर्न सक्नुहुन्छ। अब सिकौँ अपरिवर्तित स्वर अर्थात् नन चेन्जेबल साउन्डको बारेमा। र प्लस ग इक्वल टु आधा ल ग। उदाहरणको लागि छुलगुन, छुलगुन। यसको मिनिङ हो काममा प्रस्थान। अर्को छ ङ प्लस ग इक्वल टु आधा ङ ग। उदाहरणको लागि छाङ्गाप, छाङ्गाप। यसको मिनिङ हो पन्जा।
अर्को छ ङ प्लस न इक्वल टु आधा ङ न। उदाहरणको लागि ह्याङ निम, ह्याङ निम। यसको मिनिङ हो दाजु। अर्को छ न प्लस the equal to आधा न त। उदाहरणको लागि आन्जन्ते, आन्जन्ते। यसको मिनिङ हो सुरक्षित पेटी। अर्को छ र प्लस the equal to आधा ल द। उदाहरणको लागि खल्दा, खल्दा। यसको मिनिङ हो झुन्ड्याउनु अथवा डायल गर्नु। अर्को छ न प्लस म इक्वल टु आधा न म। उदाहरणको लागि आन्जन मो, आन्जन मो। यसको मिनिङ हो सुरक्षित टोपी। अर्को छ न प्लस ब इक्वल टु आधा न ब। उदाहरणको लागि सिनबाल, सिनबाल। यसको मिनिङ हो जुत्ता। अब अर्को छ ग प्लस स इक्वल टु आधा क स। यसको उदाहरण छ थेक्सी, थेक्सी। यसको मिनिङ हो ट्याक्सी, ट्याक्सी। अब अर्को छ न प्लस स इक्वल टु आधा न स। यसको उदाहरण छ सोनसुगन, सोनसुगन। यसको मिनिङ हो रुमाल। अब अर्को छ ङ प्लस स इक्वल टु आधा ङ स। यसको उदाहरण छ सेङसान, सेङसान। यसको मिनिङ हो उत्पादन। अब अर्को छ न प्लस ज इक्वल टु आधा न ज। यसको उदाहरण छ फेन्जी, फेन्जी। यसको मिनिङ हो चिठी। अब अर्को छ म प्लस ज इक्वल टु आधा म ज। उदाहरणको लागि खाम्जा, खाम्जा। यसको मिनिङ हो आलु। अर्को छ र प्लस छ इक्वल टु आधा ल छ। यसको उदाहरण छ वामुल छा, वामुल छा। यसको मिनिङ हो ट्रक। अब अर्को छ र प्लस फ इक्वल टु आधा ल फ। यसको उदाहरण छ छिलफान, छिलफान। यसको मिनिङ हो व्हाइट बोर्ड अथवा ब्ल्याकबोर्ड। अब अर्को छ ङ प्लस फ इक्वल टु आधा ङ फ। यसको उदाहरण छ याङफा, याङफा। यसको मिनिङ हो प्याज। ओके, यो भिडियोको लागि यति नै। अब अर्को भिडियोमा हामी सिक्नेछौँ double hanging consonants. So see you guys in my next video. Bye bye.